उपसमितिको बारेमा नि प्रश्न उठ्यो। हाम्रो सबभन्दा ज्येष्ठ हाम्रो समितिको आदरणीय चाहिँ मान्य सदस्यले एउटा भतलाग्दो उखान राखेरै भन्नुभयो, चाहिँ मेरो के विषयवस्तु हो भन्ने बारेमा समितिलाई मैले अघि नै पनि अलिकति राखेको थिएँ। यो राख्नै पर्ने के भयो भने यो विधेयक छिटो लैजान पर्छ, छिटो गर्ने नाममा फेरि समस्याहरू हल नगरिकन हुँदैन भन्ने गम्भीरताका साथ नै हामीले उपसमितिमा पनि छलफल गरेका थियौँ। अब मेरो एउटा चाहिँ गम्भीर लागेको म सभापतिज्यूलाई चाहिँ के आग्रह गर्छु भने उपसमिति सबैको संयोजक नै आज उपस्थित हुनु भएन। यो एजेन्डा कसरी तय गरियो? म यहाँ समितिलाई के क्लियर गर्न चाहन्छु भने यो दुईटा चाहिँ एजेन्डा तयार गर्ने बारेमा त हामीलाई त थाहा थिएन, हामी त यहाँ आएपछि मात्रै थाहा पायौँ। जबकि एजेन्डा नै उपसमितिको छ भनेपछि उहाँलाई उपस्थित नै नगराइकन यो एजेन्डा चाहिँ के गरेर राखियो, आउनुहुन्छ होला भन्ने हो नि त हामीले त। अब यहाँ उपसमितिको तर्फबाट, उपसमितिको म पनि एउटा सदस्य हो, प्रमुख प्रतिपक्षी दलको चाहिँ हैसियतबाट म के राख्न चाहन्छु भने यस्ता एजेन्डाहरू तयार गर्दा हामी समितिमा बसेर छलफल गरौँ कि नभए कसरी तयार गर्ने एउटा के अरे मेकानिजम तयार गरौँ अनि यो बल्ल जान्छ भन्ने मेरो पहिलो भनाइ छ। किनभने अब यहाँ संयोजक नै हुनुहुन्न, अनि संयोजक नभएपछि हामीले त्यहाँ उपसमिति के के भएको थियो, कसो कसो भएको थियो, कसरी कसरी गरेको थियो भन्ने कुरा अब कि त हामीलाई यहाँ दिन राखिदिनु पर्यो समितिले, नभए त त्यहाँ केही नै गरेका थिएनन्। त्यस्तो त होइन, मैले नै राखेको हो कि दिन तोक्नुहोस्। मान्य सभापतिज्यू, मैले नै प्रस्ताव गरेका थिएँ, यो त छिटोभन्दा छिटो भन्ने थियो, नेपालमा छिटोभन्दा छिटो भनेको चाहिँ धेरै वर्ष जाने हुन्छ, दिन तोक्नुहोस्, हामी भ्याएनौँ भने नभ्याएको कुरा भनौँला भनेर हामीले त बिहानदेखि बेलुकासम्म 11 बजे उहाँ सदन बोलाउने, यहाँ हामीले 8:30 बजे बोलाउने। म यो पनि समितिलाई जानकारी दिन आवश्यक पर्यो कि 2 दिन त हामीले एक दिन मन्त्रीज्यूको उपस्थिति नभएर पनि उपसमितिको बैठक रोक्यौँ, एक दिन त उपसमितिको पनि 11 जनाको उपसमितिको पनि कोरम नपुगेर बैठक रोक्यौँ। फेरि पनि हामी त निरन्तर लगातार लगातार गरेर एक महिनाको अवधि दिएको थियो समितिले, हामी त 20वटा त बैठकै गऱ्यौँ नि। यस कारणले त्यहाँ फेरि केही पनि गरेका थिएन भन्ने जुन चाहिँ विषयवस्तु समितिले आयो, यस्तो नबुझिदिनको लागि
होइन होइन मान्यज्यू, बाट त लाउनै भयो, बेलुका कुखुरा भालेले भट्काइदिएर।
म विनम्रताका साथ आग्रह गर्छु। म त्यसको पनि म चाहिँ यहाँ राख्नै पर्ने भएर राखेँ। कुरा के भयो भने अघिल्लोपल्ट पनि हामीले यस्तो, म अघिल्लोपल्टको पनि उपसमितिमा बसेँ, अघिल्लोपल्टको भ्रष्टाचारसँग सम्बन्धित उपसमितिमा बसियो, त्यो आयो, त्यो पारित भयो गयो, तर उहाँ एकदम पठाउनको लागि पनि धेरै मेहनत गर्नु पर्यो।